ल सबैजनालाई गुड मर्निङ छ है त। अहिले चाहिँ म जामाचो गुम्बा जान आँटेको हाइकिङ गरेर, र अहिले देख्न सक्नुहुन्छ 6 बजेर 3 मिनट गइसकेको छ। र अहिले चाहिँ असारको 3 गते हो, इङ्ग्लिस डेट अनुसार चाहिँ जुन 17 तारिक, र आज चाहिँ बुधबार हो। ठ्याक्क बिचको टाइममा म जान आँटेको छु। आइतबार शनिबार त अहिले नेपालमा छुट्टी छ होइन, सार्वजनिक, त्यहाँनिर चाहिँ अलिकति भिड हुन्छ क्या, त्यही भएर म चाहिँ यहाँ बिचको टाइममा ठ्याक्क जानु आँटेको छु। हेरौँ कतिको क्राउड हुन्छ। र यहाँबाट चाहिँ म ठ्याक्क गाडी चढेर माछा पोखरीसम्म चाहिँ म जान्छु। त्यहाँदेखि चाहिँ माथि फुलबारी गेट आउँछ, त्यहाँदेखि सैनिक ब्यारेक, त्यहाँदेखि चाहिँ टिकट काटेर माथितिर जानुपर्ने हुन्छ है त। ल हेरौँ के कति टाइम लाग्छ होइन। ल पहिला चाहिँ यहाँबाट चाहिँ बस चढेर माछा पोखरीसम्म जाउँ है त। ल see you, stay tune guys. Machha Pokhari जान्छ, माछा पोखरी। अहिले चाहिँ कति 6 बजेर 18 मिनट गइसक्यो, गाडी आएन। ल गाइस, बसमा चाहिँ चढिसकेको छु म। अब चाहिँ जानुपर्ने हुन्छ माछा पोखरी। खोइ चाँडो पुगे त हुन्थ्यो, अब कति ठाउँमा रोक्ने हो यार। ल गाइस, सामाखुसी आइपुग्यो। कति 6 बजेर 59 मिनट भइसकेको छ। वेदर चाहिँ यस्तो देखिरहेछ, पानी पर्ला पर्ला टाइपको भइरहेछ। अब चाहिँ माछा पोखरी आइपुग्न आँट्यो। माछा पोखरी आइपुग्यो है त। म यता गयो भने चाहिँ कलङ्की जाने हो होइन, यता बस पार्क भइगयो र हामी चाहिँ यता माथि जानुपर्ने हुन्छ, यता बाइपास हुँदै माथि जानुपर्ने हुन्छ र फुटपाथबाट हिँडौँ है। यहीँदेखि नै हाइक सुरु हो मेरो चाहिँ। अब चाहिँ माथि फुलबारी गेटसम्म पुग्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सैनिकको ब्यारेक छ नि त, त्यहाँनिर चाहिँ अब टिकट सिकट काटेर आफ्नो सामान बुझाएर अनि उयो आइडी कार्डहरू पनि माग्दो रहेछ। भिडियोमा देखेअनुसार सुन्दर जलमासतिर ओख्रेनी जाँदाखेरि चाहिँ मागेन, सायद यता माग्छ होला। ए नगरपालिकाले उठाउँदै रहेछ नि त। ए भनेपछि यहाँ टाइम रहेछ, बिहानदेखि 7 बजीसम्म चाहिँ यहाँनिर रोडमै बेच्नु दिँदो रहेछ। महानगरपालिकाले साइरन बजाउँदैछ। यहाँ बाइपासमा आइपुगेको छु, यहाँ देख्न सक्नुहुन्छ। उता गयो भने चाहिँ 22 धारा, यता तल चाहिँ माछा पोखरी भइगयो। अनि म चाहिँ जानुपर्ने हुन्छ यता माथिबाट। लास्ट धुलो उडिरहेको छ यार, बडा धुलो उडिरहेको छ। जे होस् सिजनमा हाइकिङ गर्नु घुम्नु चाहिँ त्यही फाइदा चाहिँ त्यही हो क्या, पुरा ग्रिनरी देखिन्छ। अनि यहाँ फोहोरको गाडी रहेछ, क्या गनायो। अब त त्यति साह्रो भिड नहोला, यता फुटपाथ हो होइन, फुटपाथमा त त्यति साह्रो नहोला। ल अब यहाँबाट चाहिँ खै 5-7 मिनट लाग्छ होला माथि फुलबारी गेट पुग्नलाई। मैले चाहिँ अलिअलि वार्मअप चाहिँ गर्नु पर्थ्यो, सरासर हिँड्थेँ अस्ति नै यार, वार्मअप नगरी हिँडेको थिएँ, आउँदाखेरि चाहिँ हल्का गाह्रो भएको थियो। आज चाहिँ कस्तो हुन्छ, बिस्तारै जाउँ। तर यहाँको यो क्राउडहरू देखेर नै कस्तो झ्याउ लाग्ने कि, छिटो हिँड्नु मन लागिहाल्छ। अनि हामी चाहिँ यता तलबाट चाहिँ जानु भएन है त गाइस, यता तलबाट जानु भएन, यता माथिबाट जानु पर्यो। यता यस्तो छ, मास्क लगाइदिएको, साह्रो धुलो उड्यो। अब त अलिक कम चाहिँ हुन्छ होला हुनु त, र पनि लगाइदिएको। यहीँनिर त हो नि बाइकहरू रन गाउने रेस पनि यहीँ खेल्छ, R15हरू, एमटीहरू, डुकेहरू होइन, खतरा खतरा यहाँनिर रेस परिरहेको हुन्छ। यहाँ सैनिक एरिया आइसकेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। छिटो यता जाउँ क्रसिङबाट। म्याम एउटा टिकट एकजना हो, कति बजीसम्म आइपुग्नु पऱ्यो? 5 बजे। वाइ वाइ क्विक दिनु न मलाई दुइटा। हस्, thank you. साथीको हुन्छ है। अब चाहिँ यहाँबाट सुरु हुन्छ हाइक है त। मैले चाहिँ यहाँनिर टिकट पनि काटिसकेँ होइन, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ त्यही हो, प्रोसेस चाहिँ त्यही रहेछ, सबै कुरा चेक हुँदो रहेछ होइन। आइडी कार्ड यहीँ राख्यो होइन, अनि सामानहरू के के हो सबै टिपाउनु पर्दो रहेछ। चक्कु सक्कु यताउता धारिले चिजहरू लानु पाएन, लाइटरहरू केही पनि लानु पाएन। अहिले चाहिँ लगभग कति 7 बजेर 38 मिनट गएको छ है। जामाचो पैदल मार्ग भनिरहेछ, प्लास्टिक जन्य। अनि यहाँ चाहिँ आपतकालीन सम्पर्क नम्बरहरू राखेर चाहिँ यो चाहिँ ठिक लाग्यो। र जामाचो चाहिँ 4.371 किलोमिटर रहेछ है त। त्यो हेरौँ, यहाँनिर हर्न बजाउन विभिन्न कुराहरू लेखाएको छ। चितुवा पायो।
65 प्रजातिको जरायो चितुवा चरा त सबै पाउँदो रहेछ। 65 जातिको प्रजातिको पाउँदो रहेछ यहाँनिर। गोरो हो कि के भन्छ यार यसलाई, सालमोन के भन्छ यसलाई खोइ यार, ए सालक। अनि सर्पहरू मृगहरू पाउँदो रहेछ, अनि भालुहरू पनि पाउँदो रहेछ हौ। ओहो, रेड पान्डा नि पाउँदो रहेछ। ए ल, यहाँ त मेरै नाम पो रहेछ नि त, तर यो चाहिँ खड्का परेछ, पिक बाई भनेर। अब चाहिँ जानुपर्ने हुन्छ सरासर। अब 7:40 भयो। म फेरि टाइमै भुल्छु कि कति लाग्छ के लाग्छ भन्ने कुरा। मैले चाहिँ हाइक गरेर यहाँसम्म आइसकेँ होइन, बाटो देख्न सक्नुहुन्छ। भिडियोमा चाहिँ देखाएको थिएँ सुरुमै उकालो छ भनेर, अहिले चाहिँ आँखाले प्रत्यक्ष देखेँ होइन। जे होस् सुरुमै यस्तो उकालो रहेछ यार। ल ठिक छ, यसो फेरि स्ट्रेचिङै नगरी आएँ कि म, सिधै चढ्न आँटेँ। साइन्सले भनेअनुसार हाम्रो बाजे यहाँ रहेछ, अगाडि चाहिँ दुई तिनजना हिँड्दैछ, म चाहिँ बिस्तारै आउँदैछु। ल अरूभन्दा नि ठाउँ ठाउँमा पानी पाइदिए त राम्रै हुन्थ्यो। अनि गाइस यहाँको इन्ट्री चाहिँ त्यही रहेछ, एउटा डकुमेन्ट चाहिँ चाहियो, आफ्नो परिचय खुल्ने, लाइसेन्स, पासपोर्ट पनि मिल्छ होला सायद, अनि नेसनल आइडी कार्ड अथवा केही न केही आफ्नो परिचय खुल्ने चाहिँ त्यो राख्नु पर्यो होइन। अनि आफ्नो नम्बर चाहियो, अनि एकजना घर परिवारको अथवा कसैको नजिकको मान्छेको कन्ट्याक्ट नम्बर चाहियो। अनि ब्यागहरू यताउता डिटेलमा चाहिँ जानु भएन, तर अलिकति हेर्नु चाहिँ भयो। त्यो चाहिँ जुन चाहिँ राम्रो कुरा हो, किनकि तलमाथि के के हुनसक्छ होइन। अब मासुजन्य कुराहरू चाहिँ लानु पाएन रहेछ, अनि जति चाहिँ आफूले लगेको फोहोरहरू छ त्यो चाहिँ सबै फिर्ता ल्याउनु पर्यो। अनि त्यो त नर्मल कुरा हो। अनि आगो बाल्नु पाएन, चुरोट लानु पाएन, लाइटर लानु पाएन। चुरोट भन्दा नि लाइटर, आगो जलाउँछ भनेर क्या, आगो बाल्छ भनेर त्यस्तो रहेछ उता। अब यो पनि शिवपुरी नागार्जुन नै पर्यो होइन, राष्ट्रिय निकुञ्ज। अनि उता सुन्दरजलतिरबाट जाँदाखेरि चाहिँ डिफ्रेन्स चाहिँ के पायो भने त्यही हो, टिकट काट्यो, सिमिलर त्यही हो, डिफ्रेन्स चाहिँ उता हात हतियार के पनि अब उता पनि लानु पाएन, यता पनि लानु पाएन, तर कन्ट्याक्ट नम्बरहरू उता चाहिँ आफ्नो नजिकको मान्छेको परेन, अनि यता चाहिँ अलिकति डिटेलमा चेक हान्यो। पसिना अलिअलि आइसकेको छ, वेदर ठिक छ, माथि आसमान पनि देखाइदिउँ। लगभग घाम देख्न अलिकति गाह्रो गाह्रै टाइपको छ, किरणहरू सानसानो एक दुईवटा पलबाट छिर्ला तर खासै छिर्दैन। अझै वाइटबाट पनि देखाइदिउँ न त होइन, यस्तो छ गाइस। जे होस् फिल चाहिँ मजाले दिइराख, अलिकति घोप्टो बनाउँ न, अब हुन्छ कि ल। अब पसिना आयो यार, पानी खानुपर्छ कि क्या हो। ओह खतरा ट्रेल चाहिँ सायद मैले भिडियोमा हेर्दाखेरि चाहिँ यस्तै हो, स्टेयरहरूकै पुरै खुड्किला मात्रै देखाएको थिएँ, तर अब हेर्दै जाउँ माथि के के छ। पसिना चुहेको, सायद हातले गर्नु हुँदैन होला हौ, इन्फेक्सन हुन्छ। अस्ति उता सुन्दर जलजो गएको जस्तै एउटा कपडा निकाल्नु पर्यो।
अनुहार पुछिदिउँ न, यसो गर्दा ठिक होला। म चाहिँ लामै बाटो जान्छु, यताबाट चाहिँ छोटो बाटो हिँड्दा। सुरुमै रस नगरौँ न होइन, बडीलाई अलिकति कम्फर्ट बनाऊ भन्ने कुरो हो। अनि निकालौँ न त। ल गाइस, यस्तै हो त्यो बाटो। पसिना चाहिँ डेन्जर आइरह, पानी खाएको हल्का, धेरै खाएँ क्या हो, पेट दुख्या दुख्या टाइपको भयो कि। यहाँनिर पछाडि कोही पनि छैन, अगाडि कोही पनि छैन, यसमै छ मजा है। शनिबार आइतबार छुट्टी हो नेपालमा होइन अहिले, अनि बुधबार भनेपछि चाहिँ ठ्याक्क बिचको दिन हो क्या। यो बेला चाहिँ अलिकति भिड कम हुन्छ भनेर चाहिँ यहाँनिरको प्लानिङ गरेको थिएँ कि मैले। खासै छैन मान्छे, तल औँलामै गर्ने भने लगभग 10 जना जति होला। हामी चाहिँ वान म्यान आर्मी हो के। स्टे ट्युन है गाइज। आवाज सुन्नुहोस्, अहिले चाहिँ 7:58 गएको छ है त। बिहानको आवाज, चराचुरुङ्गीको आवाज भन्ने बित्तिकै ठ्याक्क फेरि अफ भइहाल्यो, ऊ फेरि बज्यो। खतरा छ नि त आवाज चाहिँ। 40मा हिँडेको भनेपछि 20 मिनट भयो हिँडेको होइन। अनि पसिना देख्न सक्नुहुन्छ कति साह्रो आएको छ। आम्मामामामामामा, के हो के हो यो, है तेरिका, के साह्रो आएको पसिना। 20 मिनटमै यस्तो छ। तर हुन त सुरुमै उकालो पऱ्यो होइन, त्यही भएर नि हो, तर त्यति साह्रो गाह्रो चाहिँ भएको छैन। र यहाँ देख्न सक्नुहुन्छ सैनिक इलाका प्रवेश निषेध रे, यता जान चाहिँ निषेध रहेछ, ट्रायल चाहिँ यता हो होइन। त्यही भएर यतैबाट जाउँ, निषेधित ठाउँमा चाहिँ नजाउँ होइन। भ्यू देख्न सक्नुहुन्छ, क्या दामी छ, सट्ट लाएर। आवाज पनि मिठो आइरहेछ क्या यो किराहरूको, झ्याउकिरी कि के भन्छ अब, झ्याउकिरी खै झ्याउकिरी होला होइन त। बेलुका चाहिँ डरमर्दो हुन्छ होला। जरा त खतरा छ त, ए माइला, सल्लाहकै रहेछ यार, सल्लाहको नि यस्तो नसा सर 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 निस्किए जस्तो कि। Nature doesn't need people, people need nature. Okay. ल गाइस, यहाँ बस्ने ठाउँ पनि राम्रो रहेछ। के लेखाएको छ? Welcome हो, welcome to जामाचो। Okay, thank you for your welcome. यही बाटो रहेछ नि त, मजाको सिधा बाटो भने यही रहेछ। तर मलाई चाहिँ त्यस्तो साह्रो केही फरक नपर्ने टाइपको भइसकेको छ ज्यान त। पछाडि मैले ठ्याक्क इन्ट्री गरेँ होइन, यहाँ पनि सेम त्यही मोबाइल नम्बर, नजिकको मान्छेको नम्बर त्यहाँनिर इन्ट्री भयो, अनि कहाँबाट आएको त्यही हो इन्ट्री भयो यहाँनिर। अब चाहिँ सायद सरासर छ होला, कति किलोमिटर त्यो चाहिँ खै थाहा भएन यार। है ठाउँ त खतरा खाने है। जे होस्, झ्याउकिरहरू ओइ कति साह्रो कराएको। अहिले चाहिँ म जाँदैछु, झ्याउकिरीहरू ननस्टप कराइरहेछ, ननस्टप। अनि कपाल पनि जखरक्कै भएछ यार त्यो पसिनाले के।
पसिना चाहिँ ठ्याक्क अहिले चाहिँ आएर सुक्यो होइन, सुक्नु त सुक्यो, तर ढाँडको चाहिँ फ्यात्तै भिजाछ होइन, ए भिजिरह, फ्यात्तै भिजाछ। अनि अगाडि पछाडि कोही पनि छैन, यो मेरो पछाडि भइगयो होइन, अगाडि यता छ, कोही छैन, ओन्ली म मात्रै। जे होस् मजा आइरहेछ, मलाई चाहिएको यस्तै हो होइन, जे होस् जस्तो चाहिएको त्यस्तै भइरहेछ। अलिकति सुनसानै चाहिएको नि त, अलिकति बाघ भालुहरू चाहिँ नआओस् भन्ने कुरो। अहिले चाहिँ मैले 1 किलोमिटर कम्प्लिट गरिसकेँ, लगभग 1 किलो अलिक बढी होला। यहाँ देख्न सक्नुहुन्छ जामाचो 3 किलोमिटर है, 3 किलोमिटर। सुन्दरी जल ओख्रेनी गएको भन्दा अलिक सजिलै लाग्यो है, त्यति साह्रो हार्ड छैन। न मैले मेरो ज्यानले एडजस्ट गरिसके हो कि न के हो है, सायद त्यही होला। त्यति साह्रो गाह्रो भएन, त्यति साह्रो गाह्रो छैन, खुट्टाले साथ दिइराख क्या, नत्र यहाँनिर दुखिसक्थ्यो। त्यस फर्किँदाखेरि दुख्ने हो कि हो, नदुखोस् भनेर। र अझै म हिँडिरहेको छु, भर्याङको बाटोहरू छ सबै, यहाँ देख्न सक्नुहुन्छ सब भर्याङकै बाटो रहेछ कि यहाँ चाहिँ उकालो। अनि त्यस्तो सब बनाएकोहरू मात्रै रहेछ क्या, भने मतलब यस्तै अब यिनीहरू सबै बनाएको त हो नि होइन, त्यस्तो खाल्डो ढुङ्गा उच्च होचो त्यस्तोहरू बाटो छैन। हिँड्ने मान्छेलाई टक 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 हिँड्ने मान्छेलाई यस्तो के। स्टे ट्युन गाइज। कस्तो यो झिङ्गाले लखाटेको यार मलाई, कालो के त्यहाँ त्यो गेबुहरूमा बस्छ नि त्यस्तो के, गर्दै स्वाइँ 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 कानको छेउछेउ छेउछेउबाट जान्छ यार। ल डेन्जर डेन्जर ठाउँ आइपुगेँ झन्। यहाँ सबै सल्लाहको उ रहेछ क्या, पातै पात रहेछ। कस्तो झिङ्गा आइरहेको भने, कस्तो खेदाइरहेको। मेरो कान मन पऱ्यो कि क्या, यहीँ आउँछ फेरि, यता आउँदैन फेरि, यहीँ आउँछ, कुइँ गरेर यसरी जान्छ क्या। मलाई चाहिँ यार यो कहाँको यो देख्दै देख्दैन, यो झिङ्गाले वरिपरि घुम्या छ घुम्या छ घुम्या छ घुम्या छ, हेत्तेरिका। ऊ अझै अझै एउटा आइरह, हुइँ हुइँ गरिरह। त्यो कुनै एउटा फिल्ममा भन्थ्यो नि, हिजडा बनाउँदा भन्थ्यो नि एक मक्खी, कस्तो वरिपरि आइरहेको भने। अलिक दौडिनु पऱ्यो। यसका बाहा चाहिँ कस्तो लखेटेको भने ल, तलदेखि लखेटेको छ लखेटेको छ, यो सानो झिङ्गाले लखेटेको लखेटेको गऱ्यो भने उहाँ तल 200 मिटर 300 मिटर जति भइसक्यो, वरि अझै आइरह ल, कस्तो लखेटेको भने ल। के गरायो काली छ यो, काली जस्तो लाग्यो। ए यहीँ छ त, ए बाँदर पो रहेछ त।
बाँदरले फालेको यार यो माथिबाट सल्लाहको है, ए भलायो लाग्छ फेरि। अहिले चाहिँ 8 बजेर 41 मिनट गएको छ। म चाहिँ यसो सुट गर्दै भिडियो गर्दै अनि सिनेमेटिकहरू खिच्दै गइरहेको छु क्या, त्यही भएर हल्का टाइम लागिरहेछ। बाँदरहरू क्वाक क्वाक गरेर कराएको रहेछ होइन, म त के करायो, काली बनकुखुरा हो कि क्या हो भनेको त बाँदरहरू पो रहेछ त। ल ठिकै छ। ल यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरामा अलिकति वाइड एङ्गल भएर अलिक फराकिलो देखाउँछ होइन, तर आँखाले चाहिँ खतरा गोरे भाइब्स आइरहेछ। त्यो बाचा बन्धनको के गोरे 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 भन्ने त्यो भाइब्स आइरहेछ। र पछाडि दुई चारजना हाम्रा नेपाली दाजुभाइहरू आइरहेछन् र म चाहिँ यहाँ अघि अघि छु, अगाडि कोही पनि छैन। अरू त त्यस्तै हो, झिङ्गाले लाटेको लाटेको अरे यार। अघि तल पनि आँखामै पसिदिरहेको क्या, धन्न त्यो साइडमा ठक्क बस्यो होइन, त्यो साइडमा भयो अनि यसो गर्ने बित्तिकै निस्किहाल्यो कि। ए झिङ्गाले लाटे लाटेको त्यो झिङ्गा पनि त्यो सानो खालको किरा हो कि, अनि झिङ्गाको जस्तो आवाज आउँदो रहेछ, हिँ हिँ गर्दै जान्छ यार। कता छ यिनीहरू? यहीँ छ त, कता हो? मजाले देखेन। ए झिङ्गा साइको। ल गाइस देख्न सक्नुहुन्छ नो नेटवर्क, एनटिसीको त एउटै छैन, एनसेलको ई मात्रै देखाइरहेछ। के हो यो? मयल लेखिरहेछ। आइपुग्यो क्या? यति चाँडो त मजा आउँदैन है क्या हो। अलिकति हार्ड हार्ड गरेपछि सानोतिनो त केही जस्तो पनि नलाग्दो रहेछ नि त, त्यही भएर चाहिँ अलिकति साइको भयो क्या। अनि यहाँ चाहिँ बस्ने ठाउँ रहेछ होइन। ल गाइस यहाँदेखि चाहिँ देख्दो रहेछ वनपाखा। यहाँ चाहिँ मान्छे बिसाउने रहेछ, यहाँ पनि आपतकालीन नम्बरहरू राखेको रहेछ, टक्क लगाएर हेर्न सक्नुहुन्छ। तपाईँलाई यदि कहीँ केही भयो भने होइन, आपतकालीन नम्बरहरू रहेछ। यस्तो राख्नुपर्छ। यो व्यवस्था चाहिँ राम्रो हो है। यो एउटा गुफा जस्तो यस्तो खनिरहेछ होइन, यो त मैले भिडियोमा पनि देखाएको थिएँ यार। कस्तो झिङ्गा आएको आएकै गऱ्यो कि हेत्तेरिका। पछाडि चाहिँ एउटा ग्याङ आइरहेछ, स्पिकर लानु पाउँदैन भन्दै थियो तल त, यहाँ त घन्काइरहेछ। त्यही भएर म चाहिँ अलिक अगाडि आएको। म्युजिक आयो भने अलिकति कमेडी हुन्छ, कमेडी भन्दा नि कपिराइट लाग्छ। यो चाहिँ के को प्रतीक हो? आँखा होइन, यो त आँखा बनाएर रहेछ। यस्तो है क्या हो, म तिमीलाई हेरिरहेको छु होइन, हेरिरहेको छु, त्यहाँ दायाँ बायाँ केही पनि गर्नु पाउँदैन भन्ने टाइपको त्यो सङ्केत जस्तो छ। आँखा मात्रै बनाएको कि। यहाँ वनवास रहेछ, सानो सानो सिरिक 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 परेको। ल ए साँच्ची नोटिस गरेँ नि मैले अहिले भर्खरै, तपाईँहरूले नोटिस गर्नुभयो कि भएन? किरा करा छैन क्या। ल अहिले भयो उताको त्यो अलिक तलपट्टि चाहिँ जङ्गलमा चाहिँ किरा गरेर छ क्या, अनि यहाँ अलिअलि आवाज सुनिरहेछ, त्यही भएर पो नोटिस गरेको। यो रेलिङको छेउभन्दा अझै तलबाट चाहिँ किरै नकराउँदो रहेछ, न हावा मात्रै सर्र बग्यो आएको, पातमा ठोकेर आवाज आएको त्यो सर्र आइरहेछ क्या। अब चाहिँ आइपुग्यो गुम्बा। यहाँबाट चाहिँ गाडीहरू बाइकहरू आउँदो रहेछ यो बाटो। अनि यहाँ के लेखाएको छ, के लेखाएको छ, जामाचो फुलबारी गेट यताबाट, नेक्स्ट आर्मी क्याम्प यता, आर्मी क्याम्प भीम ढुङ्गा, डिपार्टमेन्ट अफ टुरिज्म यस्तो लेखा रहेछ। यता एकचोटि माथि जाउँ न त है। जामाचो यही रहेछ। ल ठिक छ, जामाचो। सुरुमै भ्यू टावर छिर्छु किनकि पछाडि अझै मान्छेहरू आइरहेछ, त्यही भएर टाइम नपाउला। सिधै भ्यू टावर छिरिदिएको। ल यहाँबाट चाहिँ खास हिमाल पनि देखिने हो, तर आज क्लाउडी रहेछ यार, वेदर अलिक धुम्मेको पनि रहेछ, त्यही भएर खासै देखाएको छैन हिमालहरू। ओइ के हो, अलिअलि भग्नावशेष टाइपको रहेछ यार यो त। ओइ म त कस्तो यो पो डन्डी भनिरहेको छु, यहाँ पो रहेछ। ल यस्तो रहेछ, एक राउन्ड हानिदिउँ न। यहाँभित्र चाहिँ के हो? ल अब सिनेमेटिक्स हेर्नु ल माथिबाट। ल भ्यू टावर पनि घुमे गाइस, तर यहाँ चाहिँ फोहोरहरू रहेछ, सायद यो कलेक्सन गरेको हुनसक्छ। अलिअलि यता यता नै फोहोर छ। यहाँ चाहिँ गुम्बा रहेछ। हत्तेरिका, यो त अति भएन र यार, के के हो, लास्टै हो त यार यो त। यो कलर गर्ने मान्छेले यार अलिक मजाले गरेन जस्तो लाग्यो। यो पनि आस्था हो होइन। यहाँनिर चाहिँ मेन गुम्बा रहेछ, देख्न सक्नुहुन्छ। एक राउन्ड हानौँ न। ल यहाँनिर रहेछ, दर्शन गर्नुहोस् है गाइज। ल ठिक छ, अब चाहिँ हल्का यतापट्टि पनि हेरौँ के कस्तो छ। मान्छेलाई गिल्टी फिल पनि छैन है, स्पिकर नल्याउनु नबजाउनु भन्छ है, झन् यत्रो साउन्डले घन्काउँछ हौ। म चाहिँ यहाँनिर यहाँबाट चाहिँ अब फेरि पनि यता तलतिर जान आँटेको। यता तलतिर चाहिँ के रहेछ यसो हेरौँ न होइन, अझै तल जाउँ न त हामी चाहिँ। ल खतरा ठाउँ रहेछ, जे होस् मजा आयो। एउटा सिनेमेटिक हानिदिउँ न त है। खोइ कता हो देखेन त यार, हल्का। यहाँनिर देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो हरिप छ है, हरिप छ। अनि यहाँनिर स्टेडियमहरू पनि छ क्या, खोइ कुन स्टेडियम पर्यो है। यहाँबाट यतानिर हाम्रो सेतो टावर पनि देखिन्छ है। यो चाहिँ हाम्रो सेतो टावर हो होइन। टक्क यता खोइ टोखा पऱ्यो कि के पऱ्यो यार यता। अनि यहाँ यो सेतो के हो, सायद यो के फ्याक्ट्री होला। अनि यहाँनिर एउटा डाँडामा घर छ, खोइ कताको यो के हो यो चाहिँ थाहा भएन। जे होस् रमाइलो छ यो ठाउँ, यस्तो छ है। बादल क्या मिठो लागिरहेछ यहाँनिर, खतरा छ। ल अब चाहिँ म यहाँदेखि चल्दिन आँटेको होइन। अब यहाँ खाजासाजा खाएँ, एकछिन बसेँ, अब चाहिँ चल्दिनुपर्छ। अब घाम पनि चर्क्यो होइन। ल let's go. ल गाइस, यिनीहरू चाहिँ सबै खरहरू है। यो गाउँघरमा चाहिँ यो सबै काटेर सुकाउँछ होइन। सुकाएपछि चाहिँ माथि छाना छाउँछ कि यिनीहरू सबै। यहाँ चाहिँ मजाको धेरै रहेछ होइन। ल यता पसलहरू ठ्याक्क खोल्ने बेला भएर रहेछ, अघि आउँदा त थिएन यार। ए यता राख्दो रहेछ उयोहरू, के अरे फलफुलहरू, कोल्ड ड्रिङ्क्सहरू, अनि यता दियोहरू। अहिले अलिक यतिखेर रहेछ नि त टाइम त। यस्तो छ आएर। अघि चाहिँ अलिकति धुम्मै थियो। अब चाहिँ यहाँबाट चेकआउट हान्नु आँटेको। साथ सपोर्ट। यो जामाचो हाइक चाहिँ यदि तपाईँ बिगिनरहरू हुनुहुन्छ भने, यदि तपाईँ अलिकति छोटो गर्न चाहनुहुन्छ भने, 3-4 घन्टा मात्रै तपाईँसँग छ भने चाहिँ तपाईँहरू यो जामाचो गुम्बामा तपाईँ आउन सक्नुहुन्छ हाइक गर्नको लागि। अलिकति छोटो र काठमाडौँबाट नजिक तपाईँ आउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम पर्फेक्ट रहेछ। र आज चाहिँ मैले गरेँ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदमै सोलो अथवा ग्रुपमा आउनुहोस् तपाईँहरू होइन। म चाहिँ अहिले सोलोमा आएको छु। तपाईँहरूलाई जे इच्छा लाग्छ त्यसरी आउनुहोस्। र आउँदाखेरि चाहिँ तपाईँहरूले यस्तो म्युजिकहरू ठुलो बजाउने, स्पिकरहरू लुकाएर ल्याउने, तल चेकपोस्टमा त त्यहाँनिर चाहिँ चेक त गर्छ तर डिटेलमा गर्दैन होइन, कतिको गर्ने भन्ने टाइपको हुन्छ। एउटा मान्छेमा विश्वास गरेर उहाँहरूले पठाइदिनु भएको हुन्छ। माथि आएर म यसो बसेको, आम्मामा, गीत बजाएर गीत बजाएर बिजोग गरेको थियो। र तपाईँहरूले चाहिँ त्यस्तो नगर्नुहोस् र फोहोरहरू एकदमै नगर्नुहोस्। आफूले गरेको फोहोरहरू तल ल्याउनुहोस् होइन। त्यहाँनिर मैले धेरै भेटेँ, के के को खोलहरू खोलै खोलहरू भेटेँ होइन। र यो हाइक चाहिँ एकदमै सर्ट एन्ड स्विट खालको रहेछ र आज मैले गरेँ, एकदम मजा लाग्यो। जे होस् मनमा नयाँ अनुभव पाएँ होइन यहाँ आएर। जे होस् रमाइलो छ यो ठाउँ, तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर, तपाईँहरू पनि टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। र यहाँ जति पनि सौन्दर्यहरू छ एकदम दामी छ क्या। त्यही भएर तपाईँहरू यो सौन्दर्यलाई नबिगारिकन आउनुहोस्, आफ्नो स्ट्रेन्थलाई अझै बलियो बनाउनुहोस् होइन। ल गाइज, त्यति भन्नलाई चाहिँ मैले यति गरेको। जे होस् गाइस, तपाईँहरू जामाचो आउनुहुन्छ भने चाहिँ बिदाको दिनमा नआउँदा नि ठिकै हुँदो रहेछ, ठिक हुँदो रहेछ जहाँ पनि होइन। क्राउड धेरै हुँदो रहेछ क्या।
बिदाको दिन चाहिँ सबैको बिदा हुन्छ नि त, सबैजना आउँछ। तर बिदा नभएको दिन चाहिँ यस्तो हो है, छैन मान्छे छैन, अगाडि पछाडि कोही पनि छैन, जो सुनसान हुन्छ, एकदम रिलिफ हुन्छ क्या, त्यो भिडभाड हुँदैन। माथि चाहिँ बरु पोइन्टमा चाहिँ अलिकति मान्छे हुन्छ। ल गाइस, यहीँसम्मको थियो मेरो यात्रा चाहिँ। म माथि गएर नि तल झरिसकेको छु र अब चाहिँ म यहाँदेखि तल जान्छु र त्यहाँनिर मेरो आइडी कार्ड रिसिभ गर्छु। बस चढेर म चाहिँ घर जान्छु है त। र बाटोमा अब चाहिँ म केही पनि बनाउँदिनँ, केही पऱ्यो भने म सिनेमेटिक बनाएर भिडियोको बिचबिचमा हालिदिन्छु। र सबैलाई धन्यवाद छ, thanks for watching है। सबैले माया सपोर्ट जताउँदै गर्नुहोला र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। Peace out, see you in next vlog. पहिला पहिला आर्मीहरूले माओवादीहरूले चाहिँ जस कसले चाहिँ हो यसरी बजाउँथ्यो है त, साइन, उनीहरूको साइन चाहिँ यस्तो हुन्थ्यो रे है, मेरो बुवाले बाजेले भन्नुभएको क्या। यस्तो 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 गर्नु चाहिँ आउँदैन क्या, कुरुरुरु बज्छ क्या त्यो चाहिँ, यस्तरी बजाउँथ्यो गाइज।